महाकाली नदी बिक्री गर्न उद्यत रहेका वर्तमान प्रधानमन्त्री, उनलाई यो अहिले अवसर मिलेको छ अर्को बिक्री गर्ने। यिनले यो जीएमआर को गुज्रिसकेको यसको सन्धिलाई खारेज गर्दैनन्। केही लाख, केही करोड, केही अरब रुपियाँमा यो बिक्री हुन्छ। रोक्ने हो भने जनता उठ्नुपर्छ। जनताले नउठी त्यसलाई रोक्न सक्दैन।
हुँदा हुँदा लाज मन त के भयो भने नाउँ सुपिनी के खाएर उपिनी भने जस्तो आफूलाई कम्युनिस्ट भन्न रुचाउने, उत्तर कोरियाको यहाँ लगानी, उत्तर कोरियाका मान्छेले यहाँ केही गरेको अमेरिकनलाई खुसी पार्न उत्तर कोरियाका मान्छेहरूलाई यहाँ लखेट्ने, त्यही हो कम्युनिस्टको चरित्र। अमेरिकालाई पो रिस छ त उत्तर कोरियासित। उत्तर कोरियाका जनताले, त्यहाँका जनताले हामीलाई के गरेका छन् नेपाली जनताले? त्यो के हो भने अमेरिकी साम्राज्यवादको ठाडो दलाली हो।
प्रधानमन्त्री पनि भन्छन् के भने यो त हुँदै होइन, यो त बेग्लै हो, अमेरिकाले हामीलाई सहायता दिँदा पनि हामीले नलिने, 55 अरब रुपियाँ दिँदाखेरि पनि नलिने भनेर भनिन्छ। यदि अमेरिका साँच्चै हाम्रै लागि सहायता दिन खोजेको हो भने यो एमसिसी किन चाहिएको थियो? युएस एडबाटै दिए भइहाल्थ्यो।
हाम्रो छिमेकी चिनको विरुद्धमा काम गर्नको लागि 122 जना तपाईँ चाहिँ इन्टरनेट चलाएर यहाँ काठमाडौँ बसेर रहेछ नि त। हाम्रो त गुप्तचर विभाग कहाँ थियो भन्नुहोस् त?
पहिला त नेपालको सन्दर्भमा अमेरिकाले कमै ध्यान दिन्थ्यो, किनभने उनीहरूले भारतलाई छोडिदिएको थियो। भारतलाई चाहिँ तिमीहरू नै डिल गर नेपालसँग, किनभने नेपाल एउटा सानो देश त धेरै टाढा पनि पर्छ, किन उहाँदेखि आएर किन नेपालमा हस्तक्षेप गरिरहने, तिमीहरूले के के गर्नुपर्छ तिमीहरूले मिलाएर गर, हामीले नेपालबाट के के लिनुपर्छ हामी तिमीहरू माध्यमबाट लिन्छौँ भनेर भारतलाई छाडिदिएको थियो। तर अहिले अमेरिका सिधै आएको छ।
अरू विभिन्न देशका मान्छेहरूले यहाँ के के चर्तीकला यहाँभित्र गरेर बसेका होलान्, हाम्रो शासकलाई थाहा छ? हाम्रो गुप्तचर विभागको तपाईँ नेपाली जनताको पसिना खाएर बस्नेलाई थाहा छ कि यहाँ के के षड्यन्त्र यो मुलुकका चाहिँ विरुद्ध भइराखेको छ? छैन।
अमेरिका एकपल्ट पस्यो भने त्यहाँबाट छोडेर गएको इतिहासै छैन। अनि समय यहाँ सधैँभरिको लागि अमेरिकी सैनिक अखाडा भयो भने नेपाल अब रहँदैन। अहिले आइसक्यो तिनवटा जिल्लामा सेना राख्ने भयो अरे भनेर, एउटा चितवन अनि अरू दुईटा जिल्ला, एउटा पहाडी जिल्ला हिमाली जिल्ला, एउटा बिचको जिल्लामा, तिनवटा जिल्लामा चाहिँ राख्ने भनेर आइसक्यो त्यो मिडियाहरू।
अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन पूर्व उपप्रधानमन्त्री कमरेडहरू र अन्य कमरेड साथीहरू र यो राष्ट्रियताको अभियानमा, देश बचाउने अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र पत्रकार साथीहरूलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो उपल्लो कर्णालीको बारेमा कैयौँ वर्षदेखि लगातार चाहिँ यसको खोजखन्तर र यसको अभियान चलाउने अभियानकर्ता साथीहरू, खास गरेर भरत साईजी, साथीबाजी लगायत कतिपय साथीहरूले निरन्तर यसको चाहिँ खोजखन्तर गरिरहनु भएको छ र नेपाली जनतालाई झकझकाइरहनु भएको छ। उहाँहरूलाई फेरि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो देशको सबभन्दा ठुलो महत्त्वपूर्ण स्रोत जल स्रोत हो। यो जल स्रोतमाथि सबभन्दा पहिले ब्रिटिसरहरू जुन बेला भारतमा उनीहरूले रजाइ गरेर बस्थे, 1920मै चन्द्र शमशेरसँग सम्झौता गरेर उनीहरूले शारदा बाँध बनाए र त्यति बेलैदेखि तपाईँको चाहिँ नेपालको जलस्रोतमाथि विदेशीहरूले लगातार तपाईँको चाहिँ कब्जा गर्दै आएका छन् र 7 सालमा राणा शासनको अन्त्य भएपछि 2011 सालमा कोशी सम्झौता भयो। त्यो कोशी सम्झौता पछि नेपाली जनताले के पायो र भारतले कति कुन किसिमले चाहिँ त्यो नेपाली सम्झौता यहाँकै शासक मातृकाद्वारा त्यो सम्पन्न गरे, कति लामो समय वर्ष समय हो। त्यसपछि हामीले 15 साल 16 सालमा देख्छौँ गण्डकी सम्झौता भयो।
बीपीको पालामा। त्यसबाट गण्डकी सम्झौताबाट नेपाली जनताले के पाए? र पछिल्ला दिनहरूमा पञ्चायती व्यवस्थाको अन्त्य गरिसकेपछि पनि महाकाली सन्धि भए। अहिले सत्तामा बस्ने सत्ताधारी साथीहरूले हामीहरूले त्यसको विरोध गर्दाखेरि उहाँहरूले भन्नुभयो, यो महाकाली सम्झौता भएपछि यो सम्झौताको यसको परिणाम नेपालमा चाहिँ ठुलो चाहिँ नेपाली जनतालाई आम्दानी हुन्छ र नेपाल चाहिँ अब यो पश्चिमबाट घाम उदाउँछ, त्यस्ता त्यस्ता कुरा गरेर नेपाली जनतालाई रणभुल्ल पारे। र अब अहिले पनि अब यो अपर कर्णालीको बारेमा त यहाँ धेरै साथीहरूले भनिसक्नुभयो, यो कार्यपत्रले धेरै कुरा छर्लङ्गै पारेको छ। मलाई अलिकति चिन्ता लागेको कुरा के हो भन्नुहुन्छ भने, यदि यही कार्यक्रममा यही ठाउँमा स्वस्थानीको आयोजना हामीले आज गरेको भए यो ठाउँले पुग्दै पुग्ने थिएन, टनाटन यहाँ तपाईँ चाहिँ खुट्टो हाल्ने ठाउँ हुने थिएन। स्वस्थानीको व्रतकथा यहाँ लाएर हामीले यहाँ चाहिँ हल्ला गरेको भए यति ठुलो महत्त्वपूर्ण विषयमा जबकि आज तपाईँ चाहिँ नेपालका जलस्रोत जति सबै भारतले कब्जा गरिसकेको छ र जलस्रोत मात्रै होइन, उसले भूभागै तपाईँ चाहिँ तिनवटा भक्तपुरभन्दा ठुलो भूभागलाई नक्सामा हालेर नेपाली जनतालाई च्यालेन्ज दिइसकेको छ कि यो हाम्रो भूभाग हो, तिमीहरूले देख्न नि पाउनु भनेर। यस्तो राष्ट्रको यति धेरै सङ्कट परेको बेलामा अहिले हाम्रो सहर बजारमा जानुस्, गाउँ गाउँमा जानुस्, स्वस्थानीका चाहिँ छलफलहरू छन्, स्वस्थानी व्रतकथामा चाहिँ मान्छेको जमघट छ। यसले हामीलाई के बताउँछ भनेर भन्दाखेरि यही स्थिति हो भने ढिलो चाँडो भारतले अहिले हामीले पानी ओगटो भनिरहेका छौँ, कोशीको कुरा गरेका छौँ, गण्डकीको कुरा गरेका छौँ, महाकालीको कुरा गरेका छौँ, अहिले कर्णालीको कुरा गरिरहेका छौँ। अब तपाईँको चाहिँ नि ढिलो चाँडो उसको योजना तपाईँको चाहिँ नि नेपालको सम्पूर्ण भूभाग नै तपाईँको चाहिँ नि लैजाने, त्यसलाई कब्जा गर्ने योजना अनुसार उनीहरू चलिरहेका छन्। अब पानी त अब चाहिँ गौण कुरा भइसक्यो उसलाई, किनभने नेपालका शासकहरूलाई देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको सौदाबाजी गरेर सत्तामा बस्ने, सत्तामा रमाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो निजी स्वार्थ पुरा गर्ने जुनसुकै नामबाट सत्तामा बसे पनि हामीले यो भोगिराखेका छौँ। नेपाली जनताको लागि यो दुर्भाग्यको कुरा हो, अत्यन्त तपाईँको चाहिँ दुर्भाग्यको कुरा हो। र यो स्थितिमा हामीले जसरी पञ्चायती व्यवस्थाको अन्त्य गर्नको लागि हामीले नेपाली जनताका घर घर गयौँ, जिल्ला जिल्लामा गयौँ, टोल टोलमा गयौँ, गाउँ गाउँमा गयौँ र पञ्चायती व्यवस्था बेठिक छ, यसको अन्त्य गर्नुपर्छ भनेर हामीले जसरी जनता जागरण गऱ्यौँ र जनता सङ्गठित गरेर हामीले हटाउन सफल भयौँ, राजतन्त्र हटाउन हामी जसरी सफल भयौँ, त्यही किसिमले जनताको बिचमा हामी कार्यक्रम बनाएर मसिनेरी लाग्ने होइन भने नेपालै रहने सम्भावना मैले देख्दिनँ। मलाई त यस्तो यस्तो कुरा किन गरिस् भन्नु होला तपाईँले। वास्तवमा चाहिँ सिक्किम जनताले चुनेका जनप्रतिनिधिको लाइसेन्स बनाएरै भारतले सिक्किम लगाएको थियो, गाभेको थियो। त्यस कारणले हामीले देखिरहेका छौँ कि एमसिसी पारित गर्नुको लागि क्याबिनेटले पारित गर्यो भन्ने हल्ला पनि छ, कति सत्य हो। संसदमा त्यसलाई चाहिँ पारित गराउनको लागि स्वयं नेपाली जनताले चुनेका जनप्रतिनिधिहरू तयार भएर त्यसको वकालत गरेर गइराखेका छन्। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर सत्तामा बस्ने होइन कि त्यसको तपाईँ चाहिँ नि सौदाबाजी गरेर देशका नदी नालाहरू तपाईँ चाहिँ कौडीको भावमा बेचेर देशका भूभागमाथि चाहिँ विदेशीले गर्ने रजाइमा आँखा चिम्लेर यस किसिमको जुन स्थिति दुर्गति नेपालका शासकहरू, प्रशासनमा बस्ने मान्छेहरूको यो अवस्था देखिएको छ। तिनीहरूले नै देशको चाहिँ स्वाभिमान, तिनीहरूले देशको रक्षा गर्छन् भन्ने भरम हामीले नपालेर युद्ध स्तरमै जलस्रोत जोगाउने मात्रै कुरा भएन, अब त तपाईँ चाहिँ मुलुकै जोगाउने कुरा, मुलुकै रहने कि नरहने भन्ने प्रश्न छ।
हामीले हेऱ्यौँ नि उनीहरूले जम्मू कश्मीरलाई कसरी हडपे, हामीले देखिराखेका छौँ नि उनीहरूले कसरी चाहिँ नेपालका महेन्द्रनगरदेखि काँकरभिट्टाका तपाईँको चाहिँ तराईमा बस्ने त्यो सिमानाका जनताहरूले भोगिरहेको 24 घन्टामा चाहिँ 48वटा तपाईँको चाहिँ पीडा, भारतीय शासकहरूले ती सिमानामा बस्ने तिनीहरूले दिएको पीडा। हामीलाई त काठमाडौँ बस्छौँ, हामी त पोखरा बस्छौँ, बागलुङ बस्छौँ अथवा पाटन बसौँला, हामीले त पत्र पत्रिकामा आएर पढेको। तपाईँ त्यहाँ जानुहोस् त सिमानामा, कञ्चनपुर जानुहोस्, कैलाली जानुहोस्, यो रूपन्देही कपिलवस्तु जानुहोस् त, त्यहाँ सीमाका जनताले भोगेको पीडा। त्यसो भएको हुनाले हामीले अब कहीँ यहाँ अहिले पनि सुन्ने हो कि तपाईँको चाहिँ नि 1848मा 1816मा ब्रिटिस साम्राज्यवादले लगेका ती मुलुक फर्काउने भन्ने कुरा पनि यहाँ आयो, त नराम्रो कुरा मैले मान्दिनँ। तर अहिले हाम्रो चार किल्लाभित्रको मेची महाकाली नै लाने स्थिति आयो। यहाँ त खतरा त यो भयो त। त्यति ठुलो भूभाग चाहिँ उसले चाहिँ आफ्नो सेना लिएर यत्रो वर्षसम्म बस्दाखेरि सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू हामी सबैले कहाँ के खाएर निधाएर बसेका थियौँ भन्नु न। अहिले उसले नक्सामा राखेपछि बल्ल हामीले अहिले हल्लाखुल्ला गरिरहेका छौँ। ऊ निश्चित छ के, किनभने कुनै देशको तपाईँको चाहिँ अस्तित्व समाप्त पार्नको लागि सबभन्दा पहिले त्यहाँका राजनीतिक पार्टीहरूलाई किन्नुपर्छ। त्यहाँका देशका राजनीतिक पार्टीहरू बिक्री हुन्छ, त्यसपछि प्रशासनलाई उनीहरूले किन्छन्। गाह्रो नमान्नु होला, मिडिया पनि कतिपय तपाईँको चाहिँ उनीहरूको पक्षमा काम गर्छ। राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने प्रशासकहरू सबैलाई मैले भन्दिनँ, निश्चित उनीहरूलाई को को चाहिएछ। सद्दाम हुसेन त तपाईँको चाहिँ देशभक्त थियो नि, उसले अमेरिकी साम्राज्यवादलाई इराकबाट चाहिँ लखेट्न चाहन्थ्यो, त्यहाँ रहन दिँदैन थियो। अमेरिकाले के गर्यो भन्नुहोस् त? सबभन्दा पहिले त्यहाँका चाहिँ अरू सद्दाम हुसेनलाई एक्लो पार्यो उसले। प्रशासन यन्त्रमा उसको आफ्नो पकड भयो, अरू संस्थाहरू मिडियामा उसको पकड भयो। उसले केही गरी त अमेरिकाको पक्षमा जान नमानेपछि उसलाई चाहिँ मारि नै दियो। र अहिले इराकमा उसले के गरिरहेको छ भर्खर ताजा हामीले देखिरहेका छौँ। त्यस कारणले साम्राज्यवादीहरूले त्यसै तपाईँको चाहिँ उनीहरूले घुसपैठ गर्दैनन्। त्यो देशका शासकहरू, प्रशासकहरू, मिडियाकर्मीहरू सबैतिर उनीहरूले हात हालिरहेका छन्। एउटा उदाहरण भन्नु न, हाम्रो छिमेकी चिनको विरुद्धमा काम गर्नको लागि 122 जना तपाईँको चाहिँ इन्टरनेट चलाएर यहाँ काठमाडौँ बसेर रहेछ नि त। हाम्रो त गुप्तचर विभाग कहाँ थियो भन्नुहोस् त? ल भन्नुहोस्। चिनियाहरूले हाम्रो विरोधमा त्यहाँ इन्टरनेट अपराध गरेर हामीलाई खतम पारिरहेका छन्, लौ न यिनीहरूलाई चाहिँ यता ल्याइदिनु पर्यो भनेर उनीहरूले भनेपछि हाम्रा यहाँका शासकहरूले यहाँ गुप्तचर विभागबाट नेपाली जनताको पसिना खानेले बल्ल थाहा पाए। उताकाले भनिदिएपछि त्यस्तै तपाईँको छिमेक यहाँ कति होलान्, काठमाडौँ, पाटन, नारायणघाट, पोखरा, यहाँ चाहिँ गुप्तचरका मान्छेहरू नेपालको तपाईँको चाहिँ अहितमा यहाँ तपाईँको चाहिँ विभिन्न राजनीतिक पार्टीभित्रको घुसपैठ, यतिले विचार गरौँ न। चाइनिजहरूले भने कि चाहिँ हाम्रो देशका विरुद्धमा त्यहाँ काठमाडौँ बसेर यसो अपराध गरेका छन् भनेर भनेपछि हामीले बल्ल थाहा पाउँछौँ। ल भन्नुहोस्, अरू विभिन्न देशका मान्छेहरूले यहाँ के के चर्तीकला यहाँभित्र गरेर बसेका होलान्, हाम्रो शासकलाई थाहा छ? हाम्रो गुप्तचर विभागको तपाईँ नेपाली जनताको पसिना खाएर बस्नेलाई थाहा छ कि यहाँ के के षड्यन्त्र यो मुलुकका चाहिँ विरुद्ध भइरहेको छ? छैन। त्यस कारणले यो देश यहाँका शासकहरूले, यहाँका प्रशासकहरूले बचाइदेलान् र हामी सधैँ नेपाली भएर बसौँला भन्ने त्यो आश नगरौँ। यो चाहिँ अपर कर्णाली त एउटा सानो योजना हो। अब त म तिनवटा भक्तपुरभन्दा ठुलो तपाईँ चाहिँ भूभाग उसले त कब्जा गरेको तपाईँ चाहिँ च्यालेन्ज दिइसकेको छ। त्यस कारणले सरकारकामा बस्ने मान्छेहरू अलिअलि सुस्त स्वरमा हामीलाई सुनाउन सम्मान गरेर गर्दैछन् है यिनीहरूले, आतिन पर्दैन भन्ने हैसियतमा सुस्त अलिअलि तपाईँको चाहिँ नि यसो सन्देश पठाए जस्तो गरेका छन्। त्यस कारणले अहिलेको यो सरकारले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गर्छ भन्ने कुरामा चाहिँ नि हामीले देखिसक्यौँ पायौँ।
हामीले के देखिसक्यौँ भनेर भन्दाखेरि तपाईँको चाहिँ अब यो अप्पर कर्णालीको बारेमा त धेरै साथीहरूले भनिसक्नुभयो। त्यस्तो तपाईँ चाहिँ सस्तो आयोजनालाई कौडीको भावमा तपाईँ चाहिँ त्यो जिएमआरलाई बेचेर त्यसबाट फाइदा उठाउनको लागि यस्तो कसरत भइरहेको छ भने देशको चाहिँ सार्वभौमता, देशको अखण्डताको तपाईँ चाहिँ विरोधमा यो मुलुकमा कति काम भइरहेको होला, कति चाहिँ खेल भइरहेको होला। त्यस कारणले एमसिसीको बारेमा पनि स्वयं सत्ताधारी पार्टीको तर्फबाट स्पष्ट पारिसक्नुभयो कि हाम्रो भीमरावजीले प्रश्न पार्नुभयो, उहाँलाई धन्यवाद छ कि तपाईँ चाहिँ नि नेपालीहरूको विकासको लागि, नेपालीहरूको पूर्वाधार विकास गर्नको लागि कसैले दिन्छ हामीलाई पैसा? अहिलेसम्म आएका विदेशबाट आएका अर्बौँ खर्बौँ रुपियाँले नेपाली जनताको विकास कहाँ कहाँ कति कति भयो र अहिले दिनको 1500देखि 2000सम्मको लहरको लाउँछ। 3-4 जना चाहिँ दैनिक चाहिँ बाकसमा यहाँ काठ आउँछ, काठको बाकसमा लास। त्यस कारणले ती विदेशीले नेपाली भोका नाङ्गा भए, नेपालीको पूर्वाधार भएन, नेपालीले बिजुली बनाएर इन्डियातिर बेच्न पाएनन् भनेर हामीलाई दिने होइन। हामीलाई त्यो आर्थिक सहायता उनका स्वार्थ छन्, उनका चाहिँ स्वार्थले काम गर्छ। र चाहिँ अमेरिकाकै कुरा गर्नुहुन्छ भने हाम्रो जस्तै यस्तो कमजोर मुलुकमा दक्षिण एसियामा सबभन्दा ठुलो चाहिँ दूतावास यहाँ महाराजगञ्जमा उसलाई बनाउन किन पर्यो भन्नुहोस् त? त्यति ठुलो दूतावास साउदी अरबमा छ अरे, न दक्षिण एसिया त्यति ठुलो भयङ्कर छैन। त्यसका भित्र के छ, त्यसका भित्र रहस्य के छ भनेर भन्दाखेरि यसलाई तपाईँको चाहिँ नि यो अखडा, यसलाई तपाईँको चाहिँ चीन विरोधी अखडा बनाउने र यहाँ तपाईँको चाहिँ ऊ चलखेल गर्नुको लागि सबभन्दा पहिले यहाँका शासकहरू, यहाँका तपाईँको राजनेताहरू, यिनीहरूलाई कौडीको दाम भाउमा तपाईँ खरिद गरेर आफ्नो तपाईँको चाहिँ नि दुनो सोझाउने साम्राज्यवादीहरूको जुन योजना छ, जुन षड्यन्त्र छ, त्यो षड्यन्त्र चिर्नको लागि हाम्रो यति सानो उपस्थितिले उनीहरू टेर्नेवाला छैनन्। त्यस कारणले हामी युद्ध स्तरमा जनताको घर घरमा गएर देश यति सङ्कटमा परिरहेको बेलामा देशलाई यसरी विदेशीहरूले तपाईँको चाहिँ नि टुक्रा टुक्रा पारेर तपाईँ यहाँको स्रोत साधनमाथि यसरी दाइँ हाल्दाखेरि हामीलाई चिन्ता लाग्ने कि नलाग्ने? हामी जनताको बिचमा गएर यो खबर गर्नुपर्छै पर्दैन। कैयौँ जनतालाई त थाहै छैन अप्पर कर्णाली कहाँ हो, त्यसबाट बिजुली कति आउँछ, जिएमआरलाई चाहिँ दिनुको अर्थ के हो, कुन कुन शासकले त्यसमा तर मारे रौँ फेरे, के थाहा छ नेपाली जनतालाई? नेपाली जनतालाई पढाउनु त सोच्छ नि यो आजभोलि अब एक महिनाभरि अब चाहिँ हेर्नुहोस् है, अब यस्तै कर्म हो हाम्रो, यस्तै दुःख, यस्तै हैरानी, यस्तै महँगी, यस्तै कुशासन, यस्तै बिक्री बट्टो, यस्तै महिलाहरूमाथिको बलात्कार, यो हाम्रो कर्मैमा लेखेको हो। हामीले पढ्ने त त्यही हो। त्यस कारणले यो राष्ट्रियताको यो प्रश्नमा हामी युद्ध स्तरमा जानुपर्छ। यदि जनता सजग भयो भने त तपाईँको चाहिँ उत्तर कोरियाले त सकेका छैन नि, क्युबाले त सकेन नि अमेरिकाले 50औँ वर्षसम्म। क्युबामा कति छ जनसङ्ख्या भन्नुहोस् त, उत्तर कोरियामा कति छन् त? हुँदा हुँदा लाज मोहन त के भयो भने नाउँ सुप्पिनी के खाएर उप्पिनी भने जस्तो आफूलाई कम्युनिस्ट भन्न रुचाउने, उत्तर कोरियाको यहाँ लगानी, उत्तर कोरियाका मान्छेले यहाँ केही गरेको अमेरिकनलाई खुसी पार्न उत्तर कोरियाका मान्छेहरूलाई यहाँ लखेट्ने, त्यही हो कम्युनिस्टको चरित्र। अमेरिकालाई पो रिस छ त उत्तर कोरियासित। उत्तर कोरियाका जनताले, त्यहाँका जनताले हामीलाई के गरेका छन्? नेपाली जनताले, क्युबाका जनताले के गरेका छन्? त्यो के हो भने अमेरिकी साम्राज्यवादको ठाडो दलाली हो। यस्तो दलाली गर्दाखेरि तपाईँ चाहिँ राष्ट्रको सौदाबाजी गर्नु चाहिँ खतरा हुन्छ। त्यस कारणले हाम्रो अगाडि क्युबा छ, सानो राष्ट्र, 45-50 वर्षसम्म चाहिँ अमेरिकी साम्राज्यवादले नाकाबन्दी गर्दाखेरि पनि त म चाहिँ देश उनीहरूले बचाएकै छन्, देश उनीहरूले जोगाएकै छन्, जनता सङ्घर्षित बनाएकै छन्। उत्तर कोरियाकै कुरा गर्नुहोस्, त्यसो भएको हुनाले यो देश हामीले चुनेर पठाएका शासकहरूले बचाइदिन्छन् र हामी ढुक्क भएर यही देशमा रहिरहन्छौँ र हाम्रा सन्तान दर सन्तानले यही नेपालमा बाँचिरहन पाउँछन् भन्ने त्यस खालको भरम नपालेर हामी युद्ध स्तरमा आजदेखि अहिलेदेखि नै नेपाली जनतालाई सङ्गठित पार्दै सङ्घर्षको मैदानमा उत्रनुपर्छ। यो कार्यक्रम राखेर हाम्रो पार्टीलाई केही विचार राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
पार्टीका र सङ्घ संस्थाका नेता साथीहरू र यो कार्यक्रममा सक्रिय सहभागिता गराउनु हुने सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, आजको जुन यो कार्यक्रमको आयोजना गरिएको छ यस बारेमा चाहिँ एउटा कार्यपत्र प्रस्तुत भइसकेको छ र कार्यपत्रलाई मैले सरसर्ती पढेँ। कार्यपत्रमा उल्लेख भएका विषयहरू तथ्यसङ्गत छन् र हाम्रो पार्टीले त्यसलाई समर्थन गर्दछ। त्यो कार्यपत्रप्रति हाम्रो असहमति छैन र त्यसलाई हामीले समर्थन गर्छौँ। अब जहाँसम्म अपर कर्णालीको विषय हो, यो बारेमा हामीले धेरैपल्ट गोष्ठीहरू पनि गऱ्यौँ, पहिला कार्यक्रम पनि गऱ्यौँ, जुलुस विरोध प्रदर्शनहरू पनि गऱ्यौँ, धेरै कुराहरू पहिले पनि गरिसकेका छौँ र मभन्दा अगाडि धेरै साथीहरूले यो विषयमा राखी पनि सक्नुभएको छ। यसमा म धेरै लामो कुराहरू राख्न म चाहन्न, केही बुँदागत रूपमा दुई तिनवटा कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिले यो आयोजना आफैमा यो संसारमै सबैभन्दा कम मूल्यमा यति धेरै बिजुली तयार हुने आयोजना हो संसारकै। यति धेरै राम्रो प्रकृतिले हामीलाई एउटा वरदान दिएको कुरा हो। अब यस्तो आयोजना एउटा इन्डियाको पनि एउटा टाट पल्टेको कम्पनीलाई कमिसन खाएर यहाँका शासकवर्गहरूले त्यो जिम्मा लगाइदियो र अहिले त्यो जीएमआरले उसले त 2 वर्षमै पुरा गर्ने भनेर कबुलियतनामा गरेको थियो, तर अब म्याद थप्दै थप्दै लगेर अब जीएमआरले त्यो आयोजना पुरा गर्दैन भन्ने कुरा त्यो क्लियर पनि भइसक्यो। तैपनि यहाँ अरू साथीहरूले नि भन्नुभयो, सरकारसँग सम्बद्ध पार्टीका साथीहरूले भनिसकेपछि त्यसलाई विश्वास गर्ने कुरा पनि भयो कि अहिले पनि जीएमआरलाई फेरि म्याद थप्ने षड्यन्त्र भइरहेको छ र 4180 मेगावाट बिजुली निकाल्ने आयोजनाको बारेमा म दुई तिनवटा कुरा भन्न चाहन्छु जुन यहाँका शासकहरूले भ्रम पार्ने गरेका छन्। एउटा उनीहरूले के भन्छन् भने त्यत्रो बेसी पैसा हामीसँग छँदै छैन, यो जीएमआरलाई किन ल्याउनु पर्यो भन्दा हामीसँग पैसा छैन, पैसा नभएपछि त्यो कर्णालीको पानी बगेको बगै गर्न दिने हो त हामीले, त्यो नबनाउने हो भने त त्यो पानी बगेको बगै गरिन्छ, गर्छ, एक रुपियाँ पनि पाइँदैन हामीले। कमसेकम जीएमआरलाई दियो भने त केही मेगावाट बिजुली पनि पाइन्छ, अनि त्यहाँबाट त्यसले केही वर्षपछि त्यसलाई छाडेर पनि जान्छ, त्यो हात लगाउन पाइन्छ भन्ने खालको तर्क गरिन्छ। त्यो एकदम गलत तर्क हो। अघि मभन्दा अगाडि धेरै साथीहरूले भनिसक्नुभयो, उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभयो। त्यो आयोजना बनाउनको निम्ति हामीले सेयर मात्रै खोलिदिने हो भने त्यो आयोजना बनाउने पैसा तुरुन्तै जम्मा हुन्छ। त्यो हामीले अरू अरू पनि प्रयोग देखिसक्यौँ। अपर तामाकोसीमा त्यही भयो। अहिले मान्छेले भनिरहेका छन् सेयर खोला कि खोला भनिरहेको, सरकारले सेयर खोल्दैन। त्यसै गरी अपर कर्णालीमा सेयर मात्रै सरकारले खोलिदियो भने यो आयोजना निर्माण गर्ने पैसा हामी नेपाली नै जुटाउँछौँ र संसारको सबैभन्दा कम मूल्यमा तयार हुने सबैभन्दा धेरै बिजुलीको स्वामित्व नेपाली जनताले आफ्नो हातमा लिन सक्छ। हामी त्यसका आफै मालिक बन्छौँ। एउटा कुरा त्यो हो। अर्को यहाँ भ्रम पारिएको कुरा के हो भने अब बिजुली त उत्पादन गर्छौँ तर हाम्रो बिजुली बिक्दैन, अनि के गर्ने? त्यो बिजुली त ओढ्ने ओछ्याउने गर्ने कुरा भएन, खाने कुरा भएन, त्यो त बेच्नु पर्यो। अब त्यो बिजुली बिक्दै बिक्दैन अनि त्यत्रो उत्पादन हामीले किन गर्ने? बरु उत्पादन पनि त्यही जीएमआरले गर्छ, उसैले लगेर बेच्छ। ल हेर्नुहोस्, यस्ता तर्कहरू कुतर्क भन्छु म, त्यो पनि गरेको सुनिन्छ। र जुन बिजुलीको बेच्ने कुरा हो, वास्तवमा त्यो बिजुली बेचेर नाफा खाने कुरा होइन। बिजुली बेचेर हामी धनी हुने भन्ने कुरा होइन। त्यो त बिजुली भनेको त एकदम राम्रो कच्चा पदार्थ हो। त्यसबाट अहिले संसारमा सबै काम त्यसैबाट हुन्छ। रेडियोदेखि लिएर टेलिभिजनदेखि लिएर अहिलेका नयाँ सबैभन्दा आधुनिक संयन्त्रहरू भए, हात हतियारहरू भए, अनि चुलोदेखि लिएर भात पकाउने चुलो, अनि हामीले चलाउने गाडीहरू सबै बिजुलीबाट चल्छ। बिजुली त त्यो साधन पो हो, त्यो बिजुलीलाई नै बेचेर धन कमाउने कुरा हो त त्यो होइन। त्यसकारण हामीले 4180 मेगावाट त्यहाँबाट निक्लिने हो, ए बाबा कहाँ लगेर बेच्नु होला भन्ने यो अहिले हामीले चिन्ता गर्नै पर्दैन। त्यो बेचेर पैसा खानको निम्ति त्यो गरिएको चिजै होइन, गर्नु आवश्यक छैन। त्यसको निम्ति हामीले के गर्नुपर्छ, मभन्दा अगाडि साथीहरूले भनिसक्नुभयो, आज इन्डियाले हामीलाई कति सजिलै हाम्रो घाँटी समाइदिन्छ, नाकाबन्दी लगाइदिन्छ, धेरै कुरै गर्नु पर्दैन। 48 घन्टा पेट्रोलियम पदार्थ यहाँ बन्द गरिदियो भने हामी फिटीफिटी परिहाल्छौँ। किन हाम्रा चुल्हा जल्न छोड्छन्, किनभने कुकिङ ग्यास पनि हामी त्यहीँबाट ल्याउँछौँ, अनि हाम्रा गाडी चल्न छोड्छन्, हामी जहाँ थियौँ त्यहीँका त्यहीँ रहन थाल्छौँ। अनि सरकारको विरुद्धमा चाहिँ आम जनता विरुद्धमा उत्रिहाल्छ। 2 दिन मात्रै गरिदियो भने अनि हाम्रो सरकार गएर आत्मसमर्पण गर्छ, अनि उसले के के शर्त पुरा गराउनुपर्छ त्यो गराइहाल्छ। हाम्रो लागि त यो यति घातक भएको छ नि, बिजुली निकाल्यो भने त्यसलाई हामीले विस्थापित गर्न सक्छौँ। पेट्रोलियम पदार्थको सट्टा बिजुलीले काम गर्छ। यहाँ अहिले प्रदर्शनीमा पनि लगाएको थियो केही गाडीहरू, मैले आफैले गएर धेरै हेर्ने त मौका पाइनँ, तर त्यहाँ चर्चा चलेको थियो, त्यसको चाहिँ समीक्षा भएको थियो। यही चाइनाले यहाँबाट बस चलाइएको थियो नि त केही वर्ष अगाडि बिजुलीमा, त्यो बस त खतम बनाइहाल्यो, अहिले त्यसलाई चाहिँ त्यहाँ खम्बा पनि उखालेर फालिदिइहाल्यो। बसहरू बिजुलीले चल्न सक्छ, रेलहरू बिजुलीले चल्न सक्छ, साना गाडीहरू बिजुलीले चल्न सक्छ, सारा चिजहरू बिजुलीले चलिसकेपछि अब हामीले भारतको पेट्रोलियम पदार्थ किन किन्नु पर्यो? अनि उसले नाकाबन्दी लगाउने ठाउँै सिद्धिन्छ। त्यति राम्रो चिज हो नि यो बिजुली भनेको। यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, हाम्रो आत्मसम्मानलाई बढाउँछ र हाम्रो देशलाई छिट्टै सम्पन्न गराउँछ। त्यसलाई बेच्ने बजार कहाँ पाइएला भनेर मान्छे अहिलेदेखि नै चिन्ता गरेर हिँड्नुपर्ने वाहियात कुरा हो। यो बिजुली बेचेर धनी हुने भन्ने कुरा होइन, तर बिजुली चाहिँ यस्तो साधन हो जसले देशलाई सम्पन्न बनाउँछ, आत्मनिर्भर बनाउन सक्छ। त्यसकारण चाहिँ हामीले त्यो कामको लागि प्रयोग गर्न सक्छौँ। अर्को भारतले चाहिँ अहिले खोजेको के हो भने पानी हो। त्यो पानीको एकदम कम चर्चा गर्छौँ हामी। पानी भनेको एउटा खाने पानी सबभन्दा बढी आवश्यक, हावापछि त पानी नै चाहिन्छ नि त मान्छेलाई। यो अहिले जसरी चाहिँ ग्लोबल वार्मिङ जसरी भइरहेको छ, अहिले नै पानीको, समुद्रको पानीको लेभल बढ्दै गएको छ। हाम्रा कैयौँ हिमालहरू नाङ्गो हुँदै गएका छन्। सबैभन्दा धेरैपल्ट हिमाल चढ्नेले पछिल्लोचोटि हिमाल चढ्दा उनले के भनेको थियो भने, मैले पहिले हिमाल चढ्दाखेरि जुन हिउँ पर्वत थियो, अहिले त त्यो त कालो पहाड पो रहेछ, त्यो त हिउँ पर्वत चढ्नै परेन, मैले त त्यो माटा र ढुङ्गाको पहाड पो चढेर गएँ भनेर भनेको थियो। किनभने यो ग्लोबल वार्मिङले के गर्छ भने यो हिउँ जम्मै पग्लिँदै जान्छ, अनि समुद्रको पानीको लेभल माथि उक्लिँदै जान्छ र समुद्रका नजिकैका सहरहरू डुब्दै जान्छ। त्यो बेलामा के हुन्छ भने अनि खाने पानीको अभाव हुन्छ र त्यो बेला चाहिँ खाने पानी सबैभन्दा महँगो हुन्छ र त्यो खाने पानी चाहिँ हामीले कहाँबाट प्राप्त गर्छौँ भने हाम्रा नदीनालाहरूबाट। त्यसैले गर्दाखेरि यसको आवश्यकता पानीको लागि हो। अर्को पानीको आवश्यकता के को लागि हो भनेदेखि हाम्रो खाद्यान्न, तरकारी, फलफुल सबैलाई त पानी नै चाहिन्छ। यहाँको नदी नालाका पानीहरू सबै भारतले आफ्नो सिँचाइको लागि लैजान चाहन्छ। हामीले जम्मै हाम्रा नदीमा ती सबै नदीको पानीहरू हाम्रो खेततिर लगिदियो भने त जम्मै यहीँ सिद्धिहाल्छ, भारतलाई पानी पुग्दैन। अनि उसले हाम्रा नदीका पानीहरू भारत लैजान चाहन्छ। त्यसकारण हामीले यो जुन अप्पर कर्णाली चाहिँ प्रोजेक्ट हो, यो हर किसिमले हेर्दाखेरि यो हाम्रो केवल आर्थिक दृष्टिकोणले मात्रै होइन, यो राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। र अहिले जे चर्चा भयो, मभन्दा अगाडि साथीहरूले भन्नुभयो, आज हामी जे चर्चा गरिरहेका छौँ त्यो चाहिँ आर्थिक पक्षमा मात्रै चर्चा गरेको जस्तो पाइयो बढी। हामीलाई यति नाफा हुन्थ्यो, यति फाइदा हुन्थ्यो, यति सम्पत्ति आउँथ्यो, तर त्यो उसले खाइदिने भयो, त्यो मात्रै होइन, त्यो पनि हो हुन चाहिँ, तर त्योभन्दा ठुलो कुरा के हो त भने हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्यो। यो अपर कर्णालीको विषय के हो पनि के हो भने यो राष्ट्रिय स्वाधीनतासँगै जोडिएको विषय हो। मभन्दा अगाडि साथीहरूले यो प्रश्न उठाउनु भयो, जस्तो कि हाम्रो नजिकैको छिमेकी भारतले के गर्दैछ, हाम्रो राष्ट्रिय स्वाधीनतामा चौतर्फी हमला गरेको छ। चौतर्फी। एउटा उसले के गरेको छ, यहाँ अहिले नागरिकता विधेयकको पनि कुरा आयो। नागरिकता विधेयकद्वारा यहाँ भारतका भारतीयहरूलाई थुप्रो नागरिकता बनाइदिने, नागरिकता दिइदिने, नागरिकता दिएपछि अनि के गर्ने भने भोलि हुने चुनावमा भारतीयहरूले भारतीयलाई भोट देऊ, नेपालीले नेपालीलाई, नेपाली मुल्कलाई, पहाडिया मूलले पहाडियालाई मुल्क देऊ भन्ने नारा लगाइदिने, एउटा फिजीकरण गर्ने। फिजीमा त्यही त भयो। त्योहरू त्यहाँ गएर बसोबास गरेका थिए, उनीहरूको सङ्ख्या थपिँदै गयो, थपिँदै गयो। अन्तिममा भएको चुनावमा चाहिँ के हो भने त्यहाँको महेन्द्र चौधरी भन्ने मान्छे त्यहाँका प्रधानमन्त्री भए। उनीहरूको सङ्ख्या बढ्दै गयो र प्रधानमन्त्री भयो। भारतले त्यो प्रयास पनि एकातिरबाट गरेको छ। अर्कोतिर उसले के गरेको छ भने सीमा अतिक्रमण गर्ने, सुस्ताको अतिक्रमण गर्दै गएको थियो, महेशपुरको अतिक्रमण गर्दै गएको थियो, र अहिले चाहिँ के भने लिम्पियाधुरा, कालापानी र लिपुलेख, त्यो अब भारतको नक्सामा उसले पारिसक्यो। अब यसरी त्यहाँ अतिक्रमण गर्दै जाने उनीहरू त्यहाँबाट गर्ने र हाम्रा ठुला जलस्रोतहरू कब्जा गर्दै जाने, त्यहाँबाट उसले चाहिँ राष्ट्रिय स्वाधीनतालाई नियन्त्रण गर्ने, विभिन्न तरिकाले चाहिँ उसले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको छ। त्यसकारण यो अप्पर कर्णाली हाम्रो राष्ट्रिय स्वाधीनतासँग पनि जोडिएको छ। पछिल्लो चरणमा अहिले आएको, म धेरै समय छैन, म दुईटा विषय मात्रै राख्छु। अब एउटा चाहिँ भारतले ल्याएको राजनीतिक नक्सा। यो भारतले जुन राजनीतिक नक्सा तयार पारेको हो, पहिला कुरा त यो अहिले यस वर्ष मात्रै तयार भएको विषय होइन, यो धेरै अगाडि नै तयार भएको थियो। पोहोर साल पनि यो नक्सा उसले वितरण गरेकै थियो। त्योभन्दा अगाडि पनि भारतले बनाएको नक्साकै यहाँ नेपालहरूमा एटलसमा पढाइन्थ्यो र भूगोल पढ्नेहरूले त्यही नै अध्ययन गर्थे र यहाँ अफिस अफिसमा त्यही राखिएको थियो। हाम्रो सङ्गठनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको युवा सङ्गठनले, क्रान्तिकारी युवा लीगले र देशभक्त जनगणतान्त्रिक मोर्चाले यहाँ काठमाडौँका मन्त्रालयमा चाहिँ गएर त्यहाँ नक्साहरू हेरेर उहाँहरूलाई भनियो, तपाईँले यो नक्सा किन राख्नु भएको छ? यहाँ त हाम्रो लिम्पियाधुरै छैन, यहाँ कालापानी नै गायब भएको छ, तपाईँले किन राख्नु भएको छ भन्दा त्यहाँ मन्त्रालयका सचिवहरूले के जवाफ दियो भने सरकारले यही पठाइदियो, हामीले त यही राख्यौँ। अनि हामीले मेची महाकाली अभियानै चलायौँ। एकातिर वास्तविक नेपालको नक्सा र अर्कोतिर भारतले बनाएको नक्सा दुईतिर राखेर मेची महाकाली अभियान हामीले सञ्चालन गर्यौँ। जनताले यही अलि केही कुरा त थाहा भयो, तपाईँले जानकारी गराउनु भयो, धन्यवाद त भने, तर त्यो अभियानको रूपमा अगाडि बढेको थिएन। तर अहिले यसपालि चाहिँ के भएको छ भने भिन्नै प्रसङ्गमा फेरि भारतले त्यो नक्सा निकाल्यो। उसले भारतको संविधानबाट धारा 370 खारिज गर्यो। खारिज गरेर के गर्यो भने त्यहाँ जम्मू कश्मीरका मान्छेहरूको अधिकार चाहिँ खोस्यो र जम्मू कश्मीरलाई फेरि दुईटा प्रान्तमा केन्द्रशासित प्रदेशमा विभाजन गरिदियो, एउटा जम्मू कश्मीर, अर्को लद्दाख। जब उसको चाहिँ प्रान्त विभाजित भइसकेपछि उसलाई अर्को नयाँ नक्सा चाहियो, अनि उसले नयाँ नक्सा बनाउँदा अनि हाम्रो यो लिम्पियाधुरा, कालापानी र लिपुलेख पनि बनाएर त्यो नक्सा प्रचार गर्यो। प्रचार गरिसकेपछि त्यसले चाहिँ अहिले नेपालीहरूलाई छोएको छ। ओहो, हाम्रो त नक्सामा त सारा गएछ त्यहाँ। पोहोर साल हामीले यो प्रचार पनि हामीले गरेका थियौँ, तर त्यहाँ त्यसले धेरै चाहिँ रेस्पोन्स पाइएन। अहिले हाम्रो केसीजीले भन्नु पनि भयो, यहाँ यत्रो राष्ट्रियताको मुद्दा चलेर उठिराखेको छ, अब देशै चाहिँ भारतले खाना आँटिसक्यो भन्ने कुरा उठिराखेको छ, तर मान्छेहरू यतातिर ध्यान छैन। यही स्वस्थानीको पूजा लगाइदिएको भएदेखि कति आउँथे होलान् भनेर पनि उहाँले गुनासो गर्नुभयो। यो चाहिँ के हो त भने यो जनताको चाहिँ चेतनाको भन्ने कुरा त्यस्तै हुँदो रहेछ।
सबै कुराहरू जनताले पहिला बुझ्दा रहन्छन्, पहिला बुझ्ने चाहिँ त्यहाँका राजनीतिक पार्टीहरूले बुझ्ने कुरा रहेछ। जनतालाई बिस्तारै बिस्तारै बुझाउँदै जाने कुरा हो। र आज यो सभामा हामीले 14वटा सङ्गठनहरू मिलेर एउटा कार्यक्रम गऱ्यौँ, यो एउटा सफलता नै भन्नुपर्छ। र यहाँ एउटा खुसीको पनि कुरा हो, यहाँ तीन तीनजना पूर्व उप प्रधानमन्त्रीज्यूहरू पनि यहाँ सभामा उपस्थित हुनुहुन्छ। दुईजना त जानुभयो, एकजना अझै पनि बाँकी हुनुहुन्छ। जे होस्, हामी चाहिँ विभिन्न राजनीतिक पार्टीहरूलाई अब हामी एकताबद्ध भएर देशभक्तहरू चाहिँ अब अगाडि बढ्नु पर्यो भन्ने चेतना, त्यो धारणा त हामीमा आयो। र हामीलाई आयोजना गरेर यतिजना जम्मा हुनुभयो, मलाई लाग्छ यहाँ त कार्यकर्ता मात्रै उपस्थित हुनुभएको छ, यहाँ जनस्तरबाट उपस्थिति भएको छैन। यहाँ त कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, त्यसकारण तपाईँहरूले गएर फेरि जनतालाई बुझाउने कुरा छँदैछ। त्यसकारण चाहिँ अहिले जुन देशमा चाहिँ राष्ट्रिय स्वाधीनताको मुद्दा जसरी उठेको छ, यो विषयमा अब हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ र देशभक्तहरू कहाँ कहाँ छन् अब हामीले खोज्नुपर्ने बेला आएको छ। यहीँ देखियो नि, यहाँ प्रष्ट रूपले देख्न सकिन्छ, केही साथीहरू, केही पार्टीका नेताहरू देश बेचिराखेका छन्, यसलाई म्याद थप्न भनेर हिँडिराखेका छन्, जीएमआरको कारिन्दा भनेर हिँडिराखेका छन्। अनि त्यहाँबाट एमसिसी कसरी कुन दिन पास गराउन पाए हुन्थ्यो, त्यहाँबाट चाहिँ निन्द्रा लाग्थ्यो भने जस्तो गरेर अहोरात्र खटिरहेका छन्। त्यही पार्टीका केही साथीहरू नेताहरू आएर यहाँ बोलिरहनु भएको छ, एमसिसी ठिक छैन, यो चाहिँ भारतले चाहिँ अतिक्रमण गरेको हो भनेर भनिरहनु भएको छ। यो पनि राम्रो कुरा हो। अर्को विषय छ एमसिसीको। एमसिसीको विषयमा त अब यहाँ साथीहरूले भन्नु पनि भयो, उनीहरूले शासक वर्गहरूले पहिलेदेखि नै यो बारेमा झुट कुरा गर्दै आए। पहिला यहाँ परराष्ट्र मन्त्रीले गएर चाहिँ त्यहाँ अमेरिकामा गएर उनले एउटा सम्झौतामा हस्ताक्षर गरेर आए, यहाँ आएर के भन्यो भने मैले गरेकै छैन। अनि त्यो एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, त्यसको मार्फतमा उसले लगानी गरेर अहिले चाहिँ अमेरिकाले यहाँ सैनिक अखाडा बनाउन चाहन्छ नेपालमा। त्यसकारण त्यो माध्यमद्वारा उसले चाहिँ त्यो लगानी गर्ने हो भनेर प्रष्ट रूपले उल्लेख हुँदा हुँदै प्रधानमन्त्री पनि भन्छन् के भने यो त हुँदै हो, यो त बेग्लै हो, अमेरिकाले हामीलाई सहायता दिँदा पनि हामीले नलिने, 55 अरब रुपियाँ दिँदाखेरि पनि नलिने भनेर भनिन्छ। यदि अमेरिका साँच्चै हाम्रै लागि सहायता दिन खोजेको हो भने यो एमसिसी किन चाहिएको थियो? युएस एडबाटै दिए भइहाल्थ्यो। अमेरिकाले सहायता दिन संस्थाहरू कति छन् कति नेपालमा, तिनैबाट लगानी गरिदिए हुन्थ्यो। अहिले एमसिसी किन ल्याएछ भने त्यहाँ एउटा डकुमेन्ट छ, त्यसको प्रमाण हामीले ठाउँ ठाउँमा दिएका पनि छौँ। यो अमेरिकाको चाहिँ रक्षा मन्त्रालयले निकालेको एउटा डकुमेन्ट छ। त्यो डकुमेन्टमा प्रष्ट रूपले एमसिसी भनेको चाहिँ जसले इन्डो पेसिफिक स्ट्राटेजीमा सक्रिय सहभागिता जनाउँछ त्यो देशलाई दिने सहायता हो भनेर भनिएको। त्यसो हुनाले यो एमसिसी किन ल्याइयो त भने चीनलाई घेराबन्दी गर्नको निम्ति। पहिला त नेपालको सन्दर्भमा अमेरिकाले कमै ध्यान दिन्थ्यो, किनभने उनीहरूले भारतलाई छोडिदिएका थिए। भारतलाई चाहिँ तिमीहरू नै डिल गर नेपालसँग, किनभने नेपाल एउटा सानो देश त धेरै टाढा पनि पर्छ, किन उहाँदेखि आएर किन नेपालमा हस्तक्षेप गरिरहने, तिमीहरूले के के गर्नुपर्छ तिमीहरूले मिलाएर गर, हामीले नेपालबाट के के लिनुपर्छ हामी तिमीहरू माध्यमबाट लिन्छौँ भनेर भारतलाई छाडिदिएको थियो। तर अहिले अमेरिका सिधै आएको छ, एमसिसीको योजना लिएर नेपालमा किन आयो भने उसलाई आवश्यक पर्यो, किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले चीनको प्रतिस्पर्धा, अमेरिकाको प्रतिस्पर्धा गर्ने चीन निक्लेको छ। अब त्यो चीनलाई कमजोर पार्नको निम्ति उसलाई घेराबन्दी गर्नु पर्यो। त्यो घेराबन्दी गर्नको निम्ति नेपाल एउटा महत्त्वपूर्ण ठाउँ हो, किनभने नेपाल र चीनको बिचमा जुन तिब्बत छ, उनीहरूले फ्री तिब्बत मुभमेन्ट भनेर चाहिँ चीनमा अस्थिरता पैदा गराउन त्यो कोसिस गरिरहेको छ। त्यो भूमि चाहिँ कहाँ पर्छ त भने नेपालको सिमानामा पर्छ। करिब करिब 1450 किलोमिटर चाहिँ नेपाल र तिब्बतको बोर्डर भएको हुनाले यहाँबाट भूमिका खेल्न उसलाई सजिलो हुन्छ, तिब्बती समस्यालाई भड्काउन पनि र चीनलाई नजिकैबाट घेरा हाल्नको निम्ति पनि नेपालबाट सजिलो हुन्छ। त्यसकारण उसले त्यो एमसिसीको प्रोजेक्ट नेपाललाई लागू गराउन चाहेको छ।
र त्यो प्रोजेक्ट लागू भयो भने अब उसले चाहिँ त्यहाँ त उसले त इन्स्टलेसनहरू चाहिँ यहाँ खडा गर्छ, संयन्त्रहरू खडा गर्छ। चीनलाई नियन्त्रण गर्नको निम्ति त उसले संयन्त्रहरू खडा गर्ने भयो। उसले त्यहाँ त्यो खडा गरेका संयन्त्रहरूको रक्षा अमेरिकाले यहाँको पुलिसलाई दिँदैन। अब उसले त्यो रक्षा गर्ने नाममा अमेरिकी सेना लिएर आउँछ, अमेरिका सेना लिएर आउँछ। कति लिएर आउँछ? जति आवश्यकता भयो भने उति उसले लिएर आउँछ। यसरी क्रमशः नेपालमा चाहिँ अमेरिकी सेनाको चाहिँ अड्डा यहाँ उसले जमाउँछ। र यो हामीले फिर्ता गरिदिइहाल्छौँ नि आवश्यकता परेन भने भन्ने जुन तर्क छ त्यो बेकार हुन्छ। अहिले भन्नुहोस् त, इराकमा जब त्यहाँको इरानको चाहिँ त्यहाँको सर्वोच्च कमान्डरलाई चाहिँ त्यहाँ मारिदियो अमेरिकाले, एउटा ड्रोन एट्याकद्वारा चाहिँ उहाँ बगदादमा मार्यो। त्यसपछि त्यहाँ इराकमा जुन परिस्थिति खडा भयो, त्यहाँ इराकको सरकारले अहिले के भन्यो भने अमेरिका यहाँबाट फर्केर जाऊ, अब यो घटना घट्यो, इरानसँग हाम्रो सम्बन्ध शत्रुतापूर्ण भयो, त्यसकारण तपाईँहरू जानुहोस् भन्दा अमेरिकाले के जवाफ दियो भने ठिकै छ, हामी यहाँबाट जान त जान्छौँ, तर युद्धमा लागेको सबै पैसा तिमीहरूले तिर्नुपर्छ भन्थ्यो। अब जम्मै इराक बेच्दा पनि त्यति पैसा आउँदैन, अनि कहाँबाट तिर्ने? अनि सैनिक अखाडा भएको भए भयो कि भएन। अमेरिका एकपल्ट पस्यो भने त्यहाँबाट छोडेर गएको इतिहासै छैन। अनि समय यहाँ सधैँभरिको लागि अमेरिकी सैनिक अखाडा भयो भने नेपाल अब रहँदैन। दुईटा कुरा हुन्छ। जब चीन विरोधी गतिविधि यहाँबाट हुन थाल्छ, सामरिक गतिविधिहरू, चीनले चुप लाएर बस्दैन। चीनको रक्षा गर्नको निम्ति त उसले त हान्छ हान्छ, उसले त आफ्नो शक्ति प्रयोग गर्नु पर्यो पर्यो। शक्ति प्रयोग गर्दा त्यसको चाहिँ क्रीडास्थल कहाँ बन्छ भने नेपाल बन्छ। अहिले आइसक्यो तिनवटा जिल्लामा सेना राख्ने भयो अरे भनेर, एउटा चितवन अनि अरू दुईटा जिल्ला, एउटा पहाडी जिल्ला हिमाली जिल्ला, एउटा बिचको जिल्लामा, तिनवटा जिल्लामा चाहिँ राख्ने भनेर आइसक्यो त्यो मिडियाहरू। उसले ठाउँको छनौट पनि गरिसक्यो, सेना कहाँ राख्ने भन्ने उसले तय गरिसक्यो। यसरी अमेरिकी सेना यहाँ आउँदैछ र अमेरिकी सेना यसरी आयो र उसँग सामरिक सन्धि गर्यो भने नेपाल जुन कारणले गर्दाखेरि जोगिएको थियो त्यसको एउटा कारण चाहिँ के हो भने नेपालको असंलग्न परराष्ट्र नीति। नेपाल असंलग्न भएर बसेको नीतिले गर्दा नेपाल प्रत्यक्ष आक्रमणबाट जोगिएको थियो पछिल्लो चरणमा। तर अब अमेरिकाको फौजी योजनामा चाहिँ सामेल भएपछि अब नेपाल असंलग्न देश रहेन। उसको असंलग्न परराष्ट्र नीतिलाई कसैले मान्यता दिँदैन। त्यो अमेरिकाको फौजी चाहिँ गठबन्धनतिर गयो। त्यसैले गर्दा यो नेपाल अब पुरै अमेरिकाको नियन्त्रणमा जाने र अमेरिका विरोधी शक्तिहरूको निशाना बन्ने ठुलो खतरा अहिले विद्यमान भएको छ। त्यसैले गर्दा हामी एउटा इतिहासको गम्भीर मोडमा हामी आइपुगेका छौँ। राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले हामी अत्यन्त गम्भीर अवस्थामा आइसकेको हुनाले अब हामी सबैले सोच्नु आवश्यक छ। र म के ठान्छु भने हामीले ठानेका थियौँ राष्ट्रिय स्वाधीनताको मामिलामा कमसेकम अहिले अल्लाह आफूलाई कम्युनिस्ट भन्ने सरकारलाई सँगै लिएर हिँड्न सकिन्छ कि, त्यो भयो भने हामीलाई सजिलो हुन्थ्यो। अहिले कुरा गरौँ न, पहिलो कुरा त यो सरकारले आफ्नो नक्सा निकाल्नु पर्थ्यो नि, हाम्रो नक्सा यो हो। त्यसपछि दुईटा नक्साको विवाद देखिन्थ्यो। अर्को कुरो परराष्ट्र मन्त्री स्तरमा होइन प्रधानमन्त्री स्तरमा वार्ता गरेको भए त यो थाहा हुन्थ्यो नि त भारत सरकारले को आधिकारिक भनाइ के हो। त्यो त सरकारै भयो भने मात्रै हुन्छ, हामीले गरेर हुँदैन। हामीले नक्सा त निकालेका छौँ, त्यो नक्साको प्रमाणिकता हुँदैन, वैधानिकता हुँदैन। यसै गरी अब यो हामीले वार्ता गरेर त भएन, मोदीसँग यहाँको प्रधानमन्त्रीले वार्ता गर्नु पर्यो। त्यसकारण यदि नेपाली जनतालाई विश्वास गर्ने हो भने, यदि राष्ट्रिय स्वाधीनताको साँच्चै रक्षा गर्ने पक्षमा यो सरकार भएको भएदेखि हामी त्यसलाई अहिले नै किन त्यो प्रति आक्रमण नीति अपनाउने भन्ने थियो। तर अहिलेको स्थिति के देखा पर्यो भने सरकार राष्ट्र बचाउने पक्षमा छैन, सरकार राष्ट्रघातीको पक्षमा उभिँदै गइरहेको छ। उसका हरेक नीति राष्ट्रविरोधी राष्ट्रघाती भइरहेका छन्। त्यसकारण अब के गर्ने त भन्दा अब यहाँ नेपालमा ठुलो ध्रुवीकरण हुन्छ। अब ठुलो ध्रुवीकरण हुन्छ। देशभक्तहरू एउटा कित्तामा, र राष्ट्रघातीहरू अर्को चित्त हो। अब हामीले एउटा ठुलो आन्दोलन उठाउनुपर्छ र देशभक्तहरूलाई गोलबन्द गर्नुपर्छ। देशभक्तहरू गोलबन्द भएपछि राष्ट्रघातीहरू कुनामा पर्छ। निश्चित पनि नेपालमा देशभक्तहरूको सङ्ख्या ठुलो छ, धेरै सङ्ख्यामा देशभक्तहरू छन्। 80-90% नेपाली जनता देशभक्त छन् र ती नेपाली जनतालाई गोलबन्द गर्ने हो भने यो लडाइँ हामीले जितिन्छ र हाम्रो नेपालको हामीले सुरक्षा गर्न सक्छौँ। त्यसकारण तमाम देशभक्त नेपालीहरूलाई एकजुट गर्नको निम्ति तपाईँ हामी सबै लागौँ, हामी एकताबद्ध भएर देशभक्तहरू अगाडि बढौँ र आन्दोलनले र अर्को जनआन्दोलनले मात्रै यसलाई रोक्न सकिन्छ। यो सरकारले, यो व्यवस्थाले रोक्न सकेन। खोइ त यहाँ भएका यहाँ ठुल्ठुला नेताहरू पनि एमसिसीको विरुद्धमा हुनुहुन्छ। त्यो कालापानी, लिम्पियाधुरा र लिपुलेख चाहिँ मिच्यो भन्दै हुनुहुन्छ। त्यही पार्टीले मिचेको मिचै, त्यही पार्टीको सरकारले टेरेको छैन। अस्ति 3 नम्बर प्रदेशको चाहिँ के भयो? यहाँबाट ठुलो विरोध भयो, बागमती प्रदेश राख्नु हुँदैन भने 100% मतले चाहिँ पारित भयो, 100%ले पारित। खोइ त्यहाँभित्रका साथीहरू त त्यहाँ विरोध गर्दै थिए नि, के अर्थ भयो? त्यसकारण अब संसदको विरोधले पनि ठेक्नेवाला छैन, यो चाहिँ प्रदेशको चाहिँ संसदको विरोधले पनि ठेक्नेवाला छैन र यो सरकार त्यो मान्नेवाला पनि छैन। त्यसकारण चाहिँ के हो त भने अब हामी सडक आन्दोलन नै अहिलेको विकल्प हो। अब सडक आन्दोलनदेखि बाहेक अरू विकल्प केही पनि छैन र सम्पूर्ण देशभक्तहरूलाई गोलबन्द गर्नको निम्ति अब हामी सडक आन्दोलनमा उत्र्यौँ। हामी एकताबद्ध भएर जाउँ र सारा देशभक्तहरू नेपालीहरूलाई एकताबद्ध गरौँ। जित हाम्रो हुन्छ, जित जनताको हुन्छ। म यति नै कुराहरू राख्दै म अहिले आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
माथिल्लो कर्णालीको विषयलाई केन्द्रित गरेर राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रताको विषयमा जुन अन्तर्क्रियाको आयोजना गरिएको छ, साह्रै महत्त्वपूर्ण र सामूहिक छ। म त्यसका सभापति लोककृष्ण भट्टराईजीलाई सम्बोधन गर्न चाहन्छु। केही उपप्रधानमन्त्री साथीहरू बोलेर गइसक्नु भएको छ, विशेष अतिथि हुनुहुन्थ्यो। अरू विशेष अतिथि मेरै जस्तो नाम भएको तर गजुरेल हुनुहुन्छ, सिपी गजुरेलजी। अरू मञ्चमा आसीन भरत शाही लगायत अरू साथीहरू हुनुहुन्छ र तपाईँहरू सबै आमन्त्रित देशभक्तहरू र देशको स्वतन्त्रताका जोधाहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्छु, म तपाईँहरूलाई नमस्कार गर्छु, लाल सलाम गर्छु। आदरणीय मित्रहरू, यी 14 संस्था मिलेर, 6वटा राजनीतिक दल र अन्य संस्थाहरू मिलेर आज देश र देशभक्तिको स्वतन्त्रता र सार्वभौमिकता रक्षाको विषयमा कर्णालीलाई केन्द्रबिन्दुमा राखेर माथिल्लो कर्णाली परियोजनालाई जुन कार्यक्रम आयोजना गरिएको छ, त्यसप्रति पूर्ववक्ता सम्पूर्ण मित्रहरू, कामरेडहरू, योद्धाहरू सबैले ऐक्यबद्धता जनाउनु भएको छ। पछि सभापतिले बोल्नुहोला र पछिल्लो वक्ता भएको नाताले म सबै वक्ता कमरेडहरूलाई, मित्रहरूलाई, देशभक्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको ऐक्यबद्धता र प्रतिबद्धताको निम्ति उहाँहरूलाई सम्मान गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले यो अपर कर्णालीको सन्दर्भमा माथिल्लो कर्णालीको विषयमा भरत शाहीजी र अरू साथीहरूले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यसमा त्यसका धेरै कुराहरू सठिक ढङ्गले नै उल्लेख भएका छन् र अहिले त्यो जसलाई सरकारले विगत कालमा 64 सालदेखि दिँदै आयो, त्यसले सहमति अनुसार काम गर्न नसकेकोले खारेज गरियोस् र नेपालीहरूले नै त्यसलाई निर्माण गर्ने फैसला गरियोस् भन्ने जुन आजको यो कार्यक्रमको उद्देश्य हो, जसलाई कार्यपत्रले स्पष्टताको साथ राखेको छ, त्यसप्रति हामी सबैको र देशभरिका सबै मानिसहरूको पूर्ण एकबद्धता छ। र म आफ्नो तर्फबाट, नेकपा मालेको तर्फबाट, हाम्रा सबै सम्बद्ध साथीहरू र देशभक्तहरूको तर्फबाट यो आजको कार्यक्रमको प्रस्तावप्रति पूर्ण एकबद्धता, समर्थन र त्यसको कार्यान्वयनको निम्ति पूर्ण सरिक हुने, आन्दोलित हुने वचन पनि व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, यस विषयमा मैले धेरै नभनौँ, धेरै कुरा आइसकेको छ। यो अपर कर्णाली, यो माथिल्लो कर्णालीमा यदि अब त्यो आछाम दैलेखमा बाँध बाँधेर चाटा बगरमा चाहिँ त्यसको जलविद्युत गृह राखिने हो भने त्यसबाट 4180 मेगावाट विद्युत उत्पन्न हुने परियोजना हो। तर त्यो परियोजनालाई यहाँनिर उल्लेख गरेको छ 2064 सालको माघ 10 गते 300 मेगावाट यो औडा डाँडिया भन्ने ठाउँमा बाँध विद्युत गृह राखेर खालि 300 मेगावाट उत्पन्न पैदा गर्ने र त्यसको 12% माने 36 मेगावाट नेपाललाई दिने, इक्विटी केही दिने लोभमा 4180 निकाल्ने सकिने ठाउँमा त्यो 300 को मेगावाटमा ल्याएर गर्न खोजियो। एउटा सहमति गरियो, सम्झौता गरियो जीएमआर कम्पनीसँग। पछि फेरि अब जलस्रोत मन्त्रालयकै सचिवले अवैधानिक ढङ्गले अथवा ओभर स्मार्ट भएर स्थानान्तरण गरे र त्यसको वृद्धि पनि ऊर्जाको वृद्धि गर्ने नाउँमा त्यसलाई अर्कै ठाउँमा चाहिँ त्यो 2 किलोमिटर अगाडि सारेर नयाँ बाँध बाँधेर जलाशययुक्त एउटा परियोजना पिक आवरको परियोजना 900 मेगावाटको ल्याउन खोजियो। र त्यो ल्याउँदा के भयो भने त्यो जुन ठाउँमा बाँध सारियो त्यो बाँध त्यो परियोजना निर्माण गर्दा 4180 मेगावाट निकाल्ने परियोजना असम्भव हुन्छ, त्यसलाई त्यो तुहिन्छ, त्यो निकाल्न सकिँदैन। यस प्रकारले यो पहिले 300 मेगावाटबाट सुरु गरियो 36 मेगावाटको लोभ देखाएर, पछि 900 मेगावाट निकाल्न सकिन्छ पिक आवरमा भनेर अर्को ठाउँमा त्यसलाई सारियो। जुन नयाँ ठाउँमा लग्यो त्यो ठाउँमा बनाउने हो भने त्यो 4180 निकाल्ने ठाउँमा विद्युत गृह बन्दैन, त्यो परियोजना बन्दैन। यस प्रकार त्यो 4180 निकाल्ने कुरालाई तुहाउने काम भयो। यसको साथसाथै मित्रहरू त्यो 900 मेगावाट बिजुली निकाल्दा अब दिनभरि धेरै 18-20 घन्टा बिजुली नदी बाँधेर अनि एकैचोटि भल्ल त्यो पानी खोलेर बिजुली धेरै निकाल्दा तल्लो तटीय क्षेत्रमा बाढी आउने हुन्छ र त्यसले तलका सबै योजना परियोजना सबैलाई असम्भव बनाउँछ। त्यसकारण त्यो चाहिँ त्यसरी यो परियोजना बनाउनु त्रुटिपूर्ण छ। एकापट्टि त यसले 4180 को सम्भावनालाई तुहाइदियो, अर्कोपट्टि यसले तल बाढी ल्याइदिन्छ र तल अरू परियोजना गर्न सकिन्न अथवा अरू किसिमका त्योसँग थप सप्लिमेन्ट योजनाहरू गर्नुपर्ने हुन्छ। हो, यस्तो परियोजनालाई पनि यो गलत छ। हाम्रो जलस्रोतको अर्को सिँचाइ विभागले यसप्रति आपत्ति जनाएको हो, तर त्यति हुँदाहुँदै पनि यसलाई 2071 सालमा यसमा डिपिआर गरियो, यसमा के अरे पिडिए गरियो यसको। त्यसबेला गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो र त्यसले 2 वर्षभित्रमा जीएमआरले पैसा जुटाइसक्ने सुविधा दिएको थियो। अघि भीम रावलजीले पनि पढेर सुनाउनु भयो, यदि त्यस्तै काबु बाहिरको परिस्थिति आयो भने 1 वर्ष बढाउन सकिने भन्ने आधारमा। तर 73 सालको असोज 3 गते उसको 2 वर्ष पुग्दा पनि उनले यो पैसा जुटाएनन्, जसलाई अङ्ग्रेजीमा फाइनेन्सियल क्लोजर भन्छन्, आर्थिक व्यवस्थापन गरेन। त्यसपछि त्यसलाई फेरि 1 वर्ष 2074 सालसम्मको लागि अब भनौँ न त्यो त्यस्तो भनौँ न एउटा इमर्जेन्सी पिरियड असामान्य पिरियड नभए पनि त्यसलाई एक किसिमले सहमतिको विपरीत त्यसलाई बढाइयो। तर पनि 74 साल असोज 3 गते पनि उसले पैसा जुटाएन। अनि असोज 74 सालको असोज 3 गते फेरि उसलाई अवैधानिक ढङ्गले 75 सालको असोज 3 गतेसम्म पैसा जुटाउने म्याद दिइयो। त्यहाँदेखि यता 75को असोजदेखि यति समय बितिसकेको छ, त्यो रिन्यू भएको छैन। वास्तवमा त्यो कानुनी ढङ्गले त्यो परियोजना चाहिँ भनौँ न फेल भइसकेको छ, त्यो अवैधानिक भइसकेको छ। त यति भए पनि आदरणीय मित्रहरू, अहिले पनि अब सरकार त्यो परियोजनाको लाई म्याद थप्ने, फाइनेन्सियल क्लोजर अथवा पैसा व्यवस्था गर्ने म्याद थप्ने उपक्रममा लागेको छ। बहाना के छ भने बङ्गलादेशले 500 मेगावाट किन्ने भयो त्यसको बिजुली भन्दै त्यो उसले चाहिँ त्यो हल्ला फिजाउँदै उनीहरूले त्यसलाई म्याद थप्न खोजिरहेका छन्। यस्तो घडीमा यो अन्तर्क्रिया आयोजना भएको। यद्यपि यसभन्दा अगाडि हामीले पहिले पनि विरोध प्रदर्शन गर्यौँ, पानीमा रुच्दै रुच्दै हामी सबैले बोल्यौँ, जुलुस गर्यौँ, यही माग उठाएका थियौँ, लेखेर पनि दियौँ सरकारलाई पटक पटक। फेरि पनि आज त्यही घडीमा भनिरहेका छौँ र जुन अहिले उपक्रम गरिरहेका छन् वर्तमान ऊर्जा मन्त्रीले, यो वास्तवमा अत्यन्त राष्ट्रको हित विपरीत, राष्ट्रलाई घात गर्ने राष्ट्रघाती सोच र कार्य हो र यस्तो सोच र कार्यबाट यो सरकार हट्नुपर्छ र यसलाई कानुनन, जो अघि भीमरावजीले पढेर सुनाउनु भयो, कानुनन यो अब यसलाई जारी, यसको म्याद थप्न सकिँदैन। किनभने यसले दिनुपर्ने पेनाल्टी यसले दियोस्, ऊबाट पेनाल्टी तिराएर यसलाई रद्द गरिनुपर्छ। किनभने आदरणीय मित्र, यदि त्यस्तो गरिएन भने एक त एउटा कम्पनीको अगाडि, त्यो पनि टाट उल्टेको कम्पनी, उसकै मुलुकले उसलाई नपत्याउने टाट उल्टेको भनिसकेको कम्पनीको अगाडि घुँडा टेकेर, घुँडा टेक्ने मात्रै होइन, उसले बाँड्ने केही हजार केही लाख रुपियाँ चाटेर जो यहाँका मानिसहरूले यस्तो गर्दैछन्, यो एउटा राष्ट्रिय शर्मको विषय हो। त्यति मात्रै होइन आदरणीय मित्रहरू, यदि उसले चाहिँ यो सरकारले उसलाई म्याद थप्यो भने यहाँ तपाईँहरूले यो कार्यपत्रमै हेर्नुहोला, यहाँ 24वटा अरू कम्पनीको नाम दिइएको छ। उनीहरूले 100, 200, 400, 500 मेगावाट बिजुली निकाल्ने नाममा अब नेपालका खोलालाई झोलामा हालेर बसेका छन्। यो जिएमआरलाई पनि अवैधानिक ढङ्गले फेरि पनि बढाउने हो भने ती सबैको म्याद त्यसरी नै बढ्नेछ। किनभने जिएमआरले पाएको सुविधा यी 24वटा र अरू पनि होलान्, यहाँ धेरै नाम हामीले यहाँ साथीहरूले खोज्न भ्याउनु भएको छैन भन्नुभयो, तीहरूले पनि वैधानिक पाउनेछन् र देशमा विद्युत निकाल्न सकिने जति पनि परियोजना गर्न सकिने जति पनि नदीहरू छन् ती सबै जो भारतीय कम्पनीले किनेका छन् उनीहरूले त्यसमा भनौँ न सन्धि अनुसार, सहमति अनुसार, सम्झौता अनुसार कामै गरेका छैनन्, तिनीहरू बदरभागी छन्, तिनीहरू फेरि जीवित रहनेछन्। यस प्रकार हाम्रो साधन स्रोतलाई अवैधानिक ढङ्गले त्यो साधन स्रोत विदेशीहरूको हातमा, विशेषतः भारतीय कम्पनीहरू, भारत सरकारको निर्देशनमा चल्ने कम्पनीहरूको हातमा जानेछ। त्यसकारण यो अत्यन्त ठुलो घाटा हुनेछ देशको निम्ति आदरणीय मित्रहरू। त्यसकारण यो अप्पर कर्णालीको योजना जुन सहमति 73 सालमै त्यसले फाइनेन्सियल पैसाको व्यवस्था गर्नुपर्ने, 74 सालमा गर्नुपर्ने, 75 सालमा गरिसक्नुपर्ने, यो नगरेको स्थितिमा यसलाई बढाउनु कुनै हालतमा हुँदैन भन्ने आज जल स्रोत सम्बन्धी जानकार मानिसहरू, विशेषज्ञहरू, विज्ञहरू र सारा देशका मान्छेहरू जसले यो कुरा सुनेका छन्, सबैको माग छ कि यसलाई खारेज गरौँ। र मैले धेरै भनिरहनु पर्दैन, जस्तो कि हामी त्यो पैसा, त्यो जलविद्युत योजना सञ्चालन गर्ने पैसा आफै उठाउन सक्छौँ। पहिले पनि हामीले त्यसो गर्दा अब 2 अरब माग्ने ठाउँमा कता हो कता अरब 30-40 अरब पैसा उठिसकेको उदाहरण हाम्रो अगाडि छ। त्यसकारण हामी नेपालीहरूले पैसा जुटाएर त्यो परियोजना आफै गर्न सक्छौँ। त्यस्तो भयो भने हामी जुन ठाउँमा त्यो 41,000 4180 मेगावाट बनाउन सकिन्छ। मैले केही एक्सपर्ट साथीसँग कुरा गर्दा के भन्नुहुन्थ्यो भने त्यो ठाउँमा हामीले बाँध बाँध्यौँ भने जस्तो कि 2200 किलोमिटर, 2200 मिटर मात्रै सुरुङ रहन्छ, अरू त्यसमा हामीले आफ्नो आवश्यकता अनुसार जति पानी हामीलाई आवश्यकता छ त्यत्रो मात्रै बाँध बाँधेर अहिले बिजुली निकालौँ। हामीले बढी ठुलो बाँध बाँधेर बिजुली निकाल्ने हो भने बिजुली त हामीले खपत गरौँला, तर त्यो पानीमा हामीले जुन अरबौँ रुपियाँ खर्च गरेका हुन्छौँ त्यो पानी बग्दै जाने त भारतमै हो। उसले एक लालगाडी पनि हामीलाई दिँदैन, अनि हामीले अरबौँ रुपियाँ उसको निम्ति खर्च गरिरहेका हुन्छौँ। त्यो अनुचित हुन्छ र त्यसको एउटा उपाय छ, केही विशेषज्ञहरूले भन्नुहुन्थ्यो उपाय छ। हामीलाई अहिले जति बिजुली त जति पनि खपत गर्न सकिन्छ, तर पानी जति हामीले खपत गर्न सक्छौँ वर्तमान अवस्थामा सिँचाइ, खाना, उद्योग आदि इत्यादिको निम्ति त्यति मात्रै पानी जम्मा हुने गरी हामीले अहिले ड्याम बाँधौँ। पछि धेरै आवश्यकता भयो भने ड्याम बढाउन सकिन्छ, होइन पछि भारतले पनि त्यो ड्याम बनाउन उसले पनि पे गर्ने हो भने, उसले पनि पैसा हाल्ने हो भने ठिक छ, पैसा पनि हाल्छ र सहमतिको आधारमा, समानताको आधारमा काम गर्छ भने हामीले सकेसम्म उच्च तहसम्म बनाउन सकौँला। यस्तो किसिमको हाम्रो पैसाले हाम्रै हित हुने, हाम्रो पैसा अर्काको निम्ति खेर नजाने गरी बाँध बाँध्ने र बिजुली निकाल्ने परियोजनालाई तुहाउने गरी जुन अहिले 900 मेगावाटको कुरा गरिएको छ, र यही पनि पटक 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 म्याद थपेर पनि यसलाई ओगटिरहेको छ। यसलाई फेरि बढाउने हो भने अरू 25-30 अरू कम्पनीहरूले त्यसै गर्नेछन् र हाम्रो ठुलो राष्ट्रिय क्षति हुनेछ। त्यसकारण यसलाई अविलम्ब सरकारले खारिज गरोस् भनेर हामी सबैले माग गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ। यतिले मात्रै यो सरकार पुग्दैन, चेत्दैन। मैले धेरै लामो नभनौँ, देखिदेखि कोशी गयो, गण्डकी गयो, हामीले नै लड्दा लड्दै महाकाली पनि गयो, लड्दा लड्दै कि महाकाली चाहिँ एकीकृत सम्झौता भनेको तपाईँलाई थाहा छ, यो शारदा ब्यारेज, शारदा नहरको टनकपुर ब्यारेज जो अवैधानिक ढङ्गले बनाइएको थियो त्यसको र अरूमाथि जलाशय बनाउने पूर्णगिरी अथवा कहीँ बनाउँछौँ, त्यहाँ तिनवटा परियोजनालाई एकीकृत महाकाली सन्धि भनिएको हो। र त्यहाँ कुरा मिलेको थिएन। शारदा नहर बनाउँदाखेरि जुन सयौँ एकड जमिन भारतले जुन प्रयोग गरेको थियो, ब्रिटिस इन्डियाले बर्दियामा दिने भनेको थियो, त्यो दिएको देखिएन। हामीलाई नेपाललाई नसोधी बनाएको टनकपुर ब्यारेजमा कैयौँ एकड जमिन भारतले लगेको थियो, त्यसको रिप्लेसमेन्ट दिन उसले तयार भएन। सुगौलीको सन्धिले काली पश्चिम मात्रै ब्रिटिस इन्डिया हो भनेर भन्दाखेरि सिङ्गो काली नदी नेपालको देखिन्छ, तर हामीले ल त यसलाई साझा नदी ल आधा आधा पानी गरौँ भन्दा पनि इन्डियाले त्यसो नभनेर हामीले शारदा ब्यारेजबाट प्रयोग गरेको पानी, टनकपुरबाट प्रयोग गरेको पानी हाम्रो भयो, बाँकी पानी मात्रै आधा आधा भनेको 54% पानी टनकपुर र शारदाबाट भारतले अहिले खेतमा लगाइसकेको छ। अनि रहेको 46%को हामीले सिङ्गो महाकालीबाट पाउने चाहिँ सिङ्गो महाकालीको 23% मात्रै पानी पाउने कुरा र यो कुरा मिलेन हाम्रो। अघि भीमरावले पनि भन्नुभयो नि, महाकालीलाई के भनिएको छ भने अधिकांश ठाउँमा महाकाली नदी अथवा काली नदी अधिकांश ठाउँमा नेपाल भारतको सिमाना बनेको छ। जबकि सुगौलीको सन्धि अनुसार लिम्पियाधुराबाट निक्लेको काली नदी त्यहाँ हुँदै हुँदै चाँदनी दोधारा हुँदै शिरदेखि तीरसम्म नेपालको सिमाना बनेको छ। यो अधिकांश भनेको के हो भने उनीहरूले 1860 सनदेखि ब्रिटिस भारतकै पालादेखि लिपु लेकबाट निस्केको लिपु खोलालाई उनीहरूले काली नदी देखाउन थाले ब्रिटिस इन्डियाले, र त्यो लिम्पियाधुराबाट निस्किएको नदीलाई सौका भाषामा, स्थानीय जनताको भाषामा कुटी माने कालो, काली याङ्दी भनेको नदी, अर्थ त उही हो तर नाम फरक भयो, कुटी याङ्दी। त्यसलाई कुटी याङ्दी, यसलाई काली नदी, यो लिपु खोलालाई। अनि यो लिपु खोलाबाट आएकोलाई हामीले बुझौँ, अहिले नक्कली काली बुझौँ। यो 2 नम्बरको नक्कली काली नदीदेखि पनि पूर्वपट्टि पर्छ काला पानी, जो 60 वर्ग किलोमिटर पर्छ। अब सुगौलीको सन्धिले भन्छ काली नदीदेखि पूर्वपट्टिको भाग नेपालको। त्यसै कारण त्यो त्यस बेला 52-54 सालमा इन्डियाले के भनेको थियो भने यो काली नदी उनीहरूको दिमागमा त्यो लिपु खोला, त्यो लिपु खोला चाहिँ अधिकांश ठाउँमा नेपाल भारतको सिमाना बनेको छ भनेर त्यो काला पानी भनेको क्षेत्र जो त्यो लिपुदेखि पनि, लिपु खोलादेखि पनि पूर्वपट्टि पर्छ, त्यसलाई हडप्ने जालसाजीले त्यो काम भएको थियो। त्यसमा हाम्रो विरोध थियो। यस्ता धेरै विरोध र हामीले भन्यौँ हामीले यो महाकालीबाट हुने पानीको 50% हामीले अहिले प्रयोग गर्न सक्दैनौँ। पूर्वाधार बनेपछि, पहिली नहर बनेपछि, उद्योग धन्दा बढेपछि, घरेलु प्रयोगमा गएपछि हामी त्यसलाई लिँदै जाउँला, त्यसबिचमा यो भारतले प्रयोग गरोस्। त्यस बापत जुन अब तेस्रो ठाउँमा जल विद्युत आयोजना बन्छ त्यो त्यसको सम्पूर्ण लागत भारतले गरोस्, तर त्यसको 50% नेपालको नाममा लेखोस्। त्यो 50% चाहिँ हाम्रो भागको पानी भारतले प्रयोग गरे बापत त्यो रोयल्टी हो। हामी साल बसाली हिसाब गरेर साल बसाली पैसा लिने भन्दा ल ठिक छ एकैचोटि त्यो जलविद्युत बनाऊ, भारतले सारा लगानी गरोस्, तर त्यो जलविद्युतको 50% नेपालको नाममा नामसारी हुनु पर्यो। यी कुरा मिलेनन् र हामीले त्यसलाई राष्ट्रिय हित विपरीत भन्यौँ, कडा भाषामा राष्ट्रघाती भन्यौँ। त त्यस बेला पनि एमालेका नेता माधव नेपाल हुनुहुन्थ्यो, त्यसको त्योभन्दा माधव नेपालभन्दा चर्को नेता केपी ओली हुनुहुन्थ्यो, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। धेरैले भनिसक्नुभयो, रुपियाँको मात्रै ट्याक्कै अङ्क भन्नु भएन, मलाई सम्झना छ। यो महाकाली नदी यो परियोजना बन्यो भने नेपालले वार्षिक 1 खरब 20 अरब फाइदा पाउँछ र बिजुली धेरै निस्किन्छ, भारतले किनेन भने सेटेलाइटबाट बिक्री गरिन्छ भन्ने हावादारी कुरा गरेर धेरै मान्छेलाई भ्रमित तुल्याएर भारतीय रुपियाँ पैसाको खोलो बगाएर जालसाजीले एमाले बहुमतबाट त्यसलाई पास गर्ने निर्णय गर्यो कि त्यसका 17-18 जना हामीहरूले त्यसमा हामीले भोटमा हामी सहभागी भएनौँ अथवा बहिष्कार गर्यौँ। यद्यपि केहीजना एक दुईजनाले विपक्षमा नोमा पनि भोट गर्नुभयो, हामीले चाहिँ बहिष्कार गर्यौँ। यति गरेर पनि त महाकाली नदी बिक्री गर्न उद्यत रहेका वर्तमान प्रधानमन्त्री उनलाई यो अहिले अवसर मिलेको छ अर्को बिक्री गर्ने। के मलाई डर छ, मलाई डर मात्रै होइन, पूर्ण पूर्ण शङ्का छ, यिनले यो जीएमआर को गुज्रिसकेको यसको सन्धिलाई खारेज गर्दैनन्। केही लाख, केही करोड, केही अरब रुपियाँमा यो बिक्री हुन्छ। रोक्ने हो भने जनता उठ्नुपर्छ। जनताले नउठी त्यसलाई रोक्न सक्दैन। त्यसकारण जनता उठ्नुपर्ने अहिलेको आवश्यकता हो मित्रहरू। त्यसकारण यो भन्न चाहन्छु, हुन त अघि भीमरावलजीले भन्नु, भीमरावलजीहरू लड्नु भएको छ, कसैले खुट्टा दह्रो टेकोस् भन्दा उहाँ भन्दै हुन्थ्यो कति योभन्दा कति दह्रो टेक्ने। मैले भने तपाईँ त लिङ्गुवा जस्तै खडा हुनुभएको छ भने होइन। उहाँ र उहाँ जस्ता केही साथीहरू उभिनु भएको छ, तर सिँगै नेकपा नेकपा होइन। त्यहाँ भनौँ न क्रस सेक्सनबाटै मान्छे उठेका छन्। अहिलेको नेकपा नेकपा हिजोको माओवादी केन्द्र र हिजोको नेकपा एमाले मिलेर बनेको हो। र दुवैपट्टिका देशभक्तहरू, राष्ट्रलाई माया गर्नेहरू, हिजोका भुल त्रुटिलाई महसुस गर्नेहरू र अब नयाँ ढङ्गले जानुपर्छ भन्नेहरू आज क्रस सेक्सनबाट एक ठाउँमा उभिएका छन् र आवाज उठाइरहनु भएको छ। र हामी सबै कामना गरौँ कि यो नेकपा नेकपाभित्रका यी देशभक्तहरू बलिया बनुन्, उनीहरूको स्वर तुमुल ध्वनिमा उठोस्, उनीहरूको आवाजले देशको राष्ट्रिय हितप्रति गद्दारी गर्नेहरूको आवाजलाई विलिन गरिदियोस् र एमाले देशको हितमा निर्णय गर्नु, त्यो नेकपा नेकपाले देशको हितमा निर्णय गर्न सकोस्। यो आशा हो, परिकल्पना हो, सायद यो सपनाको कुरा मात्रै होला, व्यवहारमा उतार्ने हो भने हामी उठ्नुपर्छ। उनीहरू बलियो हुन् भन्ने कामना एउटा कुरा हो, कति हुन्छन् कति हुन्नन् भविष्यमा हेरौँला, तर देशवासीहरू उठ्नु पर्यो आफ्नो हक अधिकार रक्षा गर्नको निम्ति। हामी उठ्यौँ भने त्यहाँभित्रका देशभक्तहरू पनि बलिया हुन्छन्, हामी उठेनौँ भने देशभक्त पनि स्वतन्त्र हुन सक्छन्, देश हार्न सक्छ। त्यस कारण आदरणीय मित्रहरू, धेरै शङ्का छ। तेस्रो कुरा मैले भनेको एमसिसीको धेरै कुरा भन्नु म पनि लामो भन्न चाहन्न। यो एमसिसी भन्ने कुरा अमेरिकनहरूले प्रष्टै भनेको के हो भने यो हिन्दो प्रशान्त रणनीतिको अभिन्न अङ्ग हो भनेर उनीहरूले लेखेका छन्, बोलेका छन्। अब त्यो होइन भनेर अहिले पनि सन्धिमा त्यो छैन, एमसिसीमा त्यो लेखा छैन, त्यस कारण त्यसको अङ्ग होइन भन्ने जस्ता भनौँ न यो हावादारी तर्कहरू अहिलेका प्रधानमन्त्रीका वरिपरिका मान्छेहरू, अब हाम्रो विदेश मन्त्रीहरू, तिनका वरिपरिका मान्छेहरू भन्ने गर्छन्। अमेरिकाले ल्याएको रणनीतिको त्यसको अथर, त्यसको स्वामी, त्यसको परिभाषाकर्ता भने त उनीहरू नै हुन् नि। पछिल्लो बेलामा जब माग भयो कि स्थायी समितिबाट नेकपा नेकपाको कि अमेरिकाले प्रश्न पारोस्, त्योभन्दा अगाडि ऱ्यान्डी बेरी अमेरिकाको नेपाल स्थित राजदूतले भन्ने गर्थे यो चाहिँ एमसिसी रणनीतिसँग गाँसिएको छैन पनि भनेको पढेको थिएँ मैले। त्यसो भनेपछि जब औपचारिक ढङ्गले जब डकमा उभिएर बोल्नुपर्ने भयो, त्यसपछि अमेरिकी एम्बेसीको अर्का कूटनैतिक डिप्लोमेटले, अर्को सिनियर डिप्लोमेटले भने हो यो एमसिसी इन्डो पेसिफिक रणनीतिको अभिन्नै अङ्ग हो। किनभने त्यहाँ जब उनले डकमा उभिएर भन्नु पर्यो उनले त्यो भने, तर यताउता यो नीति हो हाबी जाबी पछि अल्मल्याउने अरू कुरा थपे, तर यो न इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भनेर उनीहरूले भनिसकेका छन्। त आदरणीय मित्र, इन्डो पेसिफिक रणनीति भनेको के? मैले के भन्नु भने पहिले ट्रम्प हुनुभन्दा अगाडि अमेरिकाले एसिया प्रशान्त क्षेत्रलाई भन केन्द्रबिन्दु बनाएको थियो, उसको रणनीतिको केन्द्रबिन्दु, पिभोट अफ that strategy भन्थे। अब यो ट्रम्पको शासन आइन्जेलसम्ममा उनीहरूको आशा थियो कि अब दुनियाँमा अमेरिका बलियो हुँदै जान्छ, अरू पावर बढ्दैनन्। तर उनीहरूको आशा विपरीत दुनियाँमा असमान विकासको क्रममा चीन चाहिँ सेकेन्ड इकोनोमिक पावर भएर आयो। अब चीन चाहिँ उनीहरूले सरापे जस्तो अब त्यो चाहिँ त्यो पछि हटेन अथवा त्यो कमजोर रहेन, त्यो बलियो हुँदै आएपछि अब त्यसलाई घेर्नको निम्ति अलिकति ठुलो दायराबाट जानुपर्ने उनीहरूले सोचे। त प्रशान्त रणनीति भनेको प्रशान्त महासागर भन्ने छ, तपाईँलाई मैले किताब पढाउनु पर्दैन, थाहा छ सबैलाई। प्रशान्त महासागरका किनारमा भएका देशहरू र प्रशान्त महासागरका बीचमा भएका टापु देशहरूको साधन स्रोत र शक्तिलाई प्रयोग गरेर चीन, डिपिआरके, रुस जस्ता त्यस क्षेत्रका अमेरिका।